विनायक नगरपालिकामै विभिन्न विद्यालयले आफ्नो आफ्नो विद्यालय मार्फत नगरपालिकालाई चिनाउने क्रममा विमल मेमोरियल विद्यापीठ पनि एउटा स्कुल रहेको छ। म सम्पूर्ण टिचरहरूलाई र सम्पूर्ण अभिभावकज्यूहरूलाई यो स्थापना दिवसको म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यहाँहरूलाई म हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। आज विशेष दिन भनेको अभिभावकहरूको विशेष समारोह हो। यसलाई त एउटा पर्वकै रूपमा यहाँहरूले मान्नुपर्छ। जो बालबालिका अहिले यहाँहरूले पढाउनलाई यहाँ ल्याइरहनु भएको छ, विद्यार्थीहरू पढिरहेका छन्, यी विद्यार्थीहरूको भविष्यको लागि यो स्कुलले कस्तो काम गरिरहेको छ, विद्यालयमा विद्यार्थीहरूले रुचाइरहेका छन् कि छैनन् र विद्यालयले दिने समग्र शिक्षाको व्यवस्था कस्तो छ भनेर बुझ्ने दिन भएको हुनाले यो अभिभावकको दिवस भनिएको तपाईँहरूको दिवस हो। म सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि यहाँनिर शुभकामना दिने बेलामा, स्वागत गर्ने बेलामा स्काउटका बालबालिका भाइ बहिनीहरूले स्काउटिङ शिक्षा लिएर जुन एउटा चाहिँ उत्साहप्रद चाहिँ यहाँ हामीलाई स्वागत गर्नुभयो, म त्यहाँ भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो स्कुलको शिक्षा सामान्य शिक्षा मात्रै होइन, किताबले मात्रै पुग्दैन भन्ने खालको सूर्यविनायक नगरपालिकाको एउटा सोच छ। हामीले एउटा भिजन बनाएका छौँ। नगरपालिकाको एउटा भिजन छ, दिगो विकास व्यवस्थित सहर, स्वच्छ समृद्ध सूर्यविनायक नगर। हामीले यो भिजनभित्र दुई लाइनको भिजन भए पनि धेरै यसका मिसनहरू छन्, यसका प्लानहरू छन्, योजना छन्, बजेट छन्। त्यो अनुसारले हामीले एक्सनमा जानुपर्नेछ। जुन जुन सेक्टरले भिजनलाई मेरो कुन काम पर्छ, मैले यो समृद्ध बनाउनको लागि, यो नगरपालिकालाई दिगो बनाउनको लागि मेरो के भूमिका हुन्छ भनेर विभिन्न सङ्घ संस्थाहरूले त्यो भिजनसँग जोडेर आफ्नो सङ्घ संस्थाको, आफ्नो विद्यालयको भिजनलाई जोडेर जानुपर्छ भनेर हामीले यो सामूहिक भिजन बनाएका छौँ, जसमा समृद्धभित्र विद्यालयको भिजन पर्छ। किनभने समृद्ध बनाउनका सूचकहरू 100वटा भन्दा बढी सूचकहरू हामीले ल्याएका छौँ। त्यसमा शिक्षाको गुणस्तर र त्यसमा शिक्षकहरूको योगदान र यहाँका प्यारा बालबालिका भाइ बहिनीहरूको भविष्यसँग जोडिएको छ। नगरपालिकालाई दिगो बनाउनलाई, नगरपालिकालाई समृद्ध बनाउनलाई सबैको उत्तिकै भूमिका भएको हुनाले तपाईँहरूले गरिरहेको कार्य प्रगतिले नगरपालिकाको उत्कृष्टता देखिन सक्छ। त्यसले गर्दा अहिले हामीसँग भएका नगरपालिकामा भएका लगभग सामुदायिक र संस्थागत विद्यालय 90वटा भन्दा बढी देखिएका छन्। 90वटा विद्यालयमा पढिरहेका बालबालिकाहरूको भविष्यको, उज्जवल भविष्यको लागि खटेर लाग्नुहुने स्कुलको महत्त्वपूर्ण योगदान रहेको छ। मैले यहाँ देखिरहेको छु। अहिले हामी यहाँ उपस्थित भइरहँदा पनि हामी जेनेरेसन एक्सदेखि एक्स, वाई, जेड, अहिले अल्फा, अब यो 2025 देखि जन्मिने बच्चा भनेको बिटा भनेको अहिलेको युगमा हामी 5वटा 6वटा जेनेरेसनले यो बच्चाहरूको भविष्यलाई सँगसँगै लिएर जाने खालको काम गरेका छौँ। जस्तो हामी पोलिसी मेकिङमा काम गर्छौँ, हामी जनप्रतिनिधि हौँ, हामीले विभिन्न खालका नीति बनाइरहँदा पहिलेको सोचले मात्रै हुँदैन, अब जन्मिएका बिटा युगमा जन्मिएका, अल्फा युगमा जन्मिएका, आर्टिफिसियल इन्टेलिजेन्स चलाउन सक्ने युगमा जन्मिएका बच्चाहरूको योजना बनाएर जानुपर्छ। यो चुनौतीपूर्ण छ। हामी त्यसरी काम गरिरहेका छौँ। विद्यालयका शिक्षकहरूले पनि समयअनुसार आफूलाई अपडेट गर्नुपर्ने देखिन्छ। यहाँ मैले अस्ति पनि कुमार सरसँग कुरा गरेँ। हामी विभिन्न प्रिन्सिपलज्यूहरूसँग छलफल गर्दाखेरि हाम्रो सोचमा परिमार्जन गर्दै जानुपर्छ। जो हामी नेतृत्वमा छौँ, नेतृत्व भनेको जनप्रतिनिधि मात्रै होइन, जसले स्कुलको सञ्चालन गरिरहनु भएको छ उहाँ स्कुलको नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। जसले विभिन्न अन्य सङ्घ संस्था सञ्चालन गरिरहेका छन् उहाँहरूको नेतृत्वदायी भूमिका त्यहाँ रहेको छ। त्यो नेतृत्वदायी भूमिका जसमा चाहिँ स्थानीय सरकारले जोडिएर काम गर्छ। हामीले यहाँहरूलाई कहिलेकाहीँ अनुगमनका क्रममा नियामक निकायको हिसाबबाट यहाँहरूका सङ्घ संस्थासँग अन्तर्क्रिया गर्दा हामीले गुणस्तरीय शिक्षालाई पहिलो बनाएका छौँ। गुणस्तरीय शिक्षा अबको भविष्यको, अबका बालबालिकाको भविष्यको उज्जवल कामना गर्ने शिक्षा हुनुपर्छ। हामीले अहिले नै भविष्यका कर्णधार भन्ने, वर्तमानमा केही गर्ने नगर्दाखेरि अहिले हाम्रा युवा पुस्ताहरू बाहिरिनु भएको छ। मैले अघि त्यहाँनिर एससी दिएका बालबालिका भाइ बहिनीहरूलाई सम्मान गरिरहँदा त्यो मायाको चिनो दिइरहँदा मनमा नै सोचेँ, उहाँहरूसँग सुटुक्क पनि कुरा गरेँ, कहाँ पढ्दै हुनुहुन्छ भनेर। कसैले साइन्स लिएर बायोलोजी, कसैले फिजिक्स, कसैले म्यानेजमेन्ट, कसैले ल, कोही नर्सिङ पढिरहनु भएको छ। उहाँहरू हाम्रै देशका लागि पढ्नु भएको हो भन्ने हामी विश्वस्त छौँ। हाम्रै देशमा काम गर्नका लागि, हाम्रै देशका लागि सेवा गर्नका लागि उहाँहरू पढ्दै हुनुहुन्छ भनेर यो विमल स्कुलले आज मायाको चिनो दिएर उहाँहरूलाई यही देशमा खटिन, लाग्न, काम गर्नलाई उत्प्रेरित गरेको छ। तर हामीले यो +2 पछाडि अथवा पछाडि उनीहरू पढ्न गइसकेपछि कता जाने हो भन्ने कुरामा हाम्रो चिन्ताको विषय छ। कहिलेकाहीँ केही युवा पुस्ताहरूले सरकारलाई पनि गाली गरिरहेको हामीले देख्छौँ, सरकारले केही गर्नु भएन भनेर। यो विन विन सिचुएसनको बेलामा काम छ। एकचोटि युवाहरू आफ्नै देशमा बस्ने खालको अठोट गर्नु पर्यो, कि त राज्यले कोरिया जस्तो गर्नु पर्यो, कहीँ पनि बच्चाहरू जानै नपाउने भन्ने अनि यतातिर जान नपाउने हाम्रा अन्य क्षेत्रहरू चाहिँ फराकिला भएनन् भने उहाँहरूलाई पनि हुँदैन भनेर सरकार र अहिलेका युवा पुस्ताहरूसँग जोडिएर काम गर्नलाई सूर्यविनायक नगरपालिका तत्पर रहेको पनि म जानकारी गराउन चाहन्छु। निजी विद्यालयसँग पनि त्यत्तिकै सूर्यविनायक नगरपालिका साथमा साथ लिएर यही कानुन अनुसार, शिक्षा ऐन अनुसार, नगरपालिकाले बनाएका कानुन अनुसार स्थापना भएका विद्यालयहरू त्यहाँ सँगसँगै काम गर्नुपर्छ भनेर हामी लागेका छौँ। सामुदायिक विद्यालयमा केही वर्ष अगाडि चाहिँ हामीसँग प्रधान अध्यापकहरू हुनुहुन्थ्यो, प्रिन्सिपलहरू हुनुहुन्थ्यो, जुगौँसम्म उहाँहरू बसिरहने, पर्फर्मेन्समा त्यति धेरै ध्यान नदिने भन्ने गुनासो आएपछि हामीले एउटा ठुलो सोच बनाएर कार्यविधि नै निर्माण गरेर ऐन नै बनाएर हामीले प्रधान अध्यापकज्यूहरूलाई पर्फर्मेन्स बेसमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा उहाँहरूलाई करार कन्ट्र्याक्ट गऱ्यौँ। अरू कुराहरू भनेको उहाँहरूको योग्यताको अनुसार हुने, तर पर्फर्मेन्समा चाहिँ नगरपालिकाले बनाएको उहाँहरूले देखेको भिजन अबको सामुदायिक विद्यालय कस्तो हुने भनेर 5 वर्ष कन्ट्र्याक्ट गरेर हामीले अहिले शिक्षामा सुधार गर्दैछौँ। र त्यो सुधार अनुसारले भर्सक सूर्यविनायक नगरपालिकामा भएका सम्पूर्ण बासिन्दाले गाडी चढेर यो 10वटा वडाबाट अन्ततिर जान नपरोस् भनेर संस्थागत र सामुदायिक विद्यालयमा पढ्न पाउन् भनेर हामीले त्यसरी नै तयार गरेका छौँ। हुन त यो नगरपालिकामा निशुल्कदेखि महिनाको 50,000सम्म तिरेर पढ्ने विद्यालय हाम्रै नगरपालिकाभित्र छन्। त्यो पढ्ने चोइस अथवा पढाउने चोइस चाहिँ फेरि अभिभावकको हुन्छ, मैले कहाँ पढाउँछु भन्ने चोइस उहाँहरूको हुन्छ। तर राज्यले के गरौँ भनौँ भने निशुल्कदेखि आफ्नो तपाईँहरूको क्षमता हेर्नेसम्मको विद्यालय सूर्यविनायक नगरपालिकामा छ, चोइस यहाँहरूको हो भनेर हामीले गरेका छौँ। हामी सूर्यविनायक नगरपालिकाले बालबालिकाको क्षेत्रमा फरक तरिकाले काम गर्दैछ। हामी 2083सम्ममा बालमैत्री नगरपालिका बनाउँदैछौँ। बालमैत्री नगरपालिका बनाउन त्यति सजिलो छैन। मैले अघि नै अध्यक्षज्यूलाई भने, यो स्कुलमा बाल क्लबहरू छन् कि छैनन्, बाल सञ्जाल छन् कि छैनन्। हामी 51वटा सूचकमा काम गर्दैछौँ। त्यो सूचक सहभागिताको सूचक हुन्छ, त्यो सूचक संरक्षणको सूचक हुन्छ, जहाँ चाहिँ बालबालिकाहरूले आफ्ना अधिकारका बारेमा बुझ्न सक्ने हुन्छन्। बालबालिकालाई एउटा किताबको किरा मात्रै होइन, बालबालिकालाई हामीले पढ्दै सिक्दै पढ्दै कमाउँदै जस्ता खालका योजनाहरू लिएर आएका छौँ। अहिले हामीले धेरै विद्यालयमा बच्चाहरूले केही न केही नयाँ नयाँ कुराहरू, क्रिएटिभ आइडियाहरू लिएर आएको देखिरहेका छौँ। हामी त्यसको एक्जिबिसन गर्न पनि तयार भइरहेका छौँ। अघि नै हामीले यहाँ बालबालिका भाइ बहिनीले ड्रमहरू बजाएको देख्यौँ, म्युजिकहरूमा उनीहरूको चासो देख्यौँ। बच्चाको चासो जेमा छ, बच्चाको इच्छा जेमा छ, अभिभावकज्यूहरूले पनि त्यसरी बुझिदिनु पर्यो। मेरो बच्चाले जिपिए 4 नै ल्याओस् भन्ने होइन, मेरो बच्चाको क्षमता केमा छ, मेरो बच्चाको रुचि केमा छ भनेर अब त्यसतिर अभिभावकहरू पनि जान्नुपर्छ। मैले धेरै अभिभावकहरूसँग सल्लाह गर्दा पढाइमा विक छ भन्नुभएको छ। धेरै बालबालिकासँग हामी बाल क्लब मार्फत, बाल सञ्जाल मार्फत हामी छलफलमा छौँ। उहाँहरूले भन्नुहुन्छ मलाई पढाइमा रुचि छैन, मलाई फुटबलमा रुचि छ, मलाई पढाइमा कम रुचि छ, मलाई गीत गाउनमा रुचि छ। रुचिमा अभिभावकले साथ दिनुपर्छ। अब विश्व यो अहिलेको जेनेरेसनलाई चाहिँ ग्लोबलाइज भइसकेको छ। उसलाई पढ्ने कुरामा पनि साइन्स नै पढ्नुपर्छ, डक्टर इन्जिनियरै हुनुपर्छ भन्ने छैन। जुन विषय पढ्छ ऊ अब्बल हुनुपर्छ। अब्बल हुने कुरामा तपाईँहरूले साथ दिनुहोस्, उसको चोइसमा तपाईँहरू लाग्नुहोस्। सधैँ मार्कसिटको पछाडि होइन भन्ने पनि म अभिभावकहरूलाई भन्न चाहन्छु।